Hello friends, good morning. मेरो प्यारो प्यारो वाइटी फ्यामिलीलाई धेरै धेरै माया माया। अन्त साथीहरू सबैजना न्यू हुनुहुन्छ भने मसँग जोइन हुनुहोस् है। सबैभन्दा सर्वप्रथम चाहिँ मेरो भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट पनि गरिदिनुहोस्। अन्त नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् है। अन्त कमेन्ट छोड्न नभुल्नु होला है। कमेन्टद्वारा नै म हजुरको भिडियो तक आइपुग्नेछु। अन्त साथीहरू, यहाँबाट चाहिँ देखिन्छ, यो डाँडा चाहिँ जब म लाइभ बस्दाखेरि देखिने डाँडा हो। यहाँ चाहिँ धेरैवटा गाउँ छ साथीहरू। यहाँनिर चाहिँ सुम्बुक छ, सालेबुङ छ, अन्त यतापट्टि देखिन्छ कैचेले, अन्त यहाँबाट देखिन्छ माथि माथि धोत्रेहरू, के भन्छ, यहाँ देखिन्छ लामा गाउँ, साम्सो, थुप्रो थुप्रो नाम भएको गाउँहरू चाहिँ यो डाँडामा चाहिँ है, मतलब यो पहाडमा चाहिँ है, माथिमा देखिन्छ धेरै नै माथि माथि यहाँबाट चाहिँ है। तर अब यहाँ चाहिँ मेरो घरको अगाडि परेको डाँडा चाहिँ एकदम सुन्दर डाँडा छ साथीहरू। अन्त यहाँबाट पारिबाट देखिने चाहिँ यो डाँडालाई चाहिँ भनिन्छ रिम्बिक। यो डाँडालाई चाहिँ भनिन्छ रिम्बिक डाँडा गाउँ, रिम्बिक, बाँसबोटे, यो सबै कुराहरू यहाँबाट जोडिँदै जोडिँदै गएको छ। यता पऱ्यो लामा गाउँहरू, के केहरू पर्छ, सुम्बुकहरू पर्छ, अन्त बडा हट्टा, छोटा हट्टा सबै पर्छ है। अन्त आज चाहिँ हजुरलाई मेरो गाउँमा परेको छिमेकी गाउँहरू भन्दैछु है। अन्त यताबाट चाहिँ अब पर्छ कैचेले, यो खोपमा चाहिँ पर्छ कैचेले है। अन्त माथि माथि समलबुङहरू कहाँ कहाँ के के पर्छ है। अन्त त्यो चाहिँ अब देखिन्न, त्यही भएर भनेन है ल। तर चाहिँ नजिक नजिकको डाँडा हजुरलाई म बताउँदैछु। अन्त माथि पारिपट्टिको चाहिँ अब यतापट्टि चाहिँ हाम्रो सिक्किम बोर्डर पर्छ है, हजुरलाई म देखाइदिनेछु। अन्त हाम्रो भाले भन्ने कुखुरा पनि बास्दैछ। अन्त यहाँ चाहिँ हाम्रो अम्बकहरू खाइसक्नु आँट्यो। अब यहाँ चाहिँ म लाइभ बस्छु साथी। अन्त यतातिर धुप्पीहरू छ है। धुप्पीहरू चाहिँ के भन्छ, म लाइभ बस्दैखेरि धुप्पीहरू हो। यहाँ चाहिँ छ माछा पोखरी है। यहाँ चाहिँ हाम्रो माछा पोखरी छ। अन्त माछा निस्केर जान्छ भनेर वरिपरि बारेका पनि छौँ है। मजाले बारिदिएका छौँ हामीले यहाँ चाहिँ। अन्त यता चाहिँ हामीले बोगटी पनि रोपेका छौँ, यहाँ चाहिँ बोगटीहरू पनि रोपेका छौँ है। अन्त यहाँ चाहिँ माथिल्लो माछाकोमा चाहिँ अब ठुलो ठुलो माछा पोखरी छ, त्यही भएर ठुलो ठुलो माछा छ, त्यही भएर हामीले बार्नुपर्छ है। अन्त यहाँ चाहिँ हामीले छोटो, मतलब सानो सानो माछाहरू छ, सानो सानो बच्चा माछाहरू छ। यहाँ चाहिँ हामीले बार्नु परेन, यहाँ चाहिँ बारिरहनु परेन, त्यही भएर यहाँ चाहिँ हामीले बच्चा माछाहरू राखेको छौँ। निकास पानी, माथिकै निकास पानी ल्याएर है यहाँनिर चाहिँ। अन्त साथीहरू, हजुरहरूलाई म फेरि डाँडाकाँडा मात्रै देखाउन आएको। यहाँबाट चाहिँ हजुरलाई फेरि माछा पोखरीमा आउने काम परेछ, हजुरलाई माछा पोखरी देखाइदिएको नि त है। अन्त यहाँपट्टि चाहिँ अब देखिन्छ, हजुरहरूलाई म देखाइदिन्छु। यहाँबाट चाहिँ छुट्टिन्छ सिक्किम है। अन्त यताबाट तपाईँहरूलाई देखाइदियो, यतापट्टि पऱ्यो लामा गाउँ, डाँडा के केहरू पर्ने है, सिम्बुकहरू के केहरू, सालेबुङहरू पर्ने है। अन्त यहाँ पहाडी देखिन्छ, बिचको जुन पहिरो गएको जग्गा चाहिँ छ, यहाँबाट देखिन्छ राम्रोसँगले। सबै गाडी गाडी भएको छ, त्यही भएर सबै छेडिन्छ यहाँबाट चाहिँ। अन्त यहाँ कताबाट देखिन्छ त राम्रोसँगले। अन्त यहाँ चाहिँ हामीले केही सागसब्जी रोप्नको लागि चाहिँ रेडी गरिरहेका छौँ। मजा मजाको भइदिएको छ। हिजो हामीले सबै जलमल गरेर मतलब यहाँ चाहिँ सब्जी छरेका छौँ, तोरी, यतातिर चाहिँ हामीले धनियाँहरू छरेका छौँ। धनियाँ अघि अस्ति एकपल्टको चाहिँ बेचिसक्यौँ हामीले, अब जस्तै। अन्त यो तोरी चाहिँ अस्तिको पनि फुलेर चाहिँ सबै बेचिसक्यौँ हो। अनि पिँडालुहरू चाहिँ बिग्रियो योपालि हाम्रो, त्यही भएर मतलब त्यो बच्चा रोपेको, बच्चा चाहिँ राम्रो भइदिएन है। यो चाहिँ हामीले बेचेर पनि फेरि यो फुल्याङ्ग भयो। अन्त यसलाई चाहिँ फेरि यसलाई हटाएर फेरि रोप्दैछौँ हामी अर्को। यहाँ चाहिँ हामीले अर्को रोपेको, फेरि तोरी अर्को छरेको। अन्त यताको चाहिँ हामी बेचेर पनि सकेको, फुलेर अब यसलाई हटाएर फेरि अब दोबारा छर्छौँ है। अन्त मजाले फुल्नु चाहिँ मजाले फुल्छ, तर अब यो चाहिँ बिजन पनि बस्दैन नि त, यो चाहिँ अचम्मै अगुवा भएर हो। हेर्नुहोस् न, एकदमै अगुवा भइदिएको छ, त्यही भएर चाहिँ यसलाई नराखिदिएको हामीले। अब यसलाई हटाएर अझै अर्कै अब सागसब्जी छर्नको लागि रेडी गरेको हो। अन्त यसमा चाहिँ अन्त बिउहरू पनि हामीले बेचिसकेको र पनि कति नै फलिरहेछ, पुरै फलिरहेको छ अहिले पनि। अन्त यहाँ चाहिँ हामीले यस्तो धनियाँ छरेको थियो फर्स्ट पालि। अन्त यो पनि हामीले बेचिसकेको छौँ, खाना मात्रै राखेको अब चाहिँ है। अन्त अगुवा सागहरू पनि थियो, त्यो पनि डल्लै बेचिसकेर फेरि अब हामीले यसलाई हटाएर चाहिँ नयाँ नयाँ रोप्दैछौँ यहाँ चाहिँ अब। अन्त धनियाँ पनि हामीले नयाँ नयाँ लगाएको छौँ अब चाहिँ फेरि हो। अन्त यहाँ चाहिँ बिँहरू पनि ठुल्ठुलो फलेको छ, त यो चाहिँ अब मिठो हुँदैन, यसको कस्तो कस्तो टरो टरो भएको जस्तै हुँदो रहेछ। हेर्नुहोस् न हो, हेर्नुहोस् न कत्रो कत्रो फलिदिएको छ, यत्रो यत्रोबाट हेर्नुहोस् न कत्रो कत्रोबाट फलेको, हेर्नुहोस् न हो, कत्रो कत्रोबाट फलेको छ। तर के गर्नु, मिठो हुँदैन, झुमझुम छ, झुमझुमै छ कति धेरै धेरै, मतलब यहाँबाट देखिएन, पत्ताले छेल्यो। हेर्नुहोस् न पत्ताले छेलेको छ, झुमझुम परेको, कति धेरै धेरै फलेको छ हो। हेर्नुहोस् न कस्तो मजाले फलेको है, कति दामी दामी भएर। हेर्नुहोस् न है त, दामी फलिदिएको। माथि माथि चाहिँ बोटहरू मरिगयो, के भयो के भयो, एउटा दुइटा चाहिँ मरिगयो हो। दामी भइदिएको छ, मिठो मिठो छ, मिठो मिठो त हुँदैन, मतलब मिठो मिठो हुँदैन। अब चाहिँ देख्दाखेरि मात्रै दामी खाउँ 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 लाग्ने छ, तर अब मिठो हुँदैन रहेछ बिउ, अब जाडोले भेट्यो, त्यही भएर हुँदैन। अन्त यहाँ चाहिँ हामीले नयाँ धनियाँ छरेका छौँ, अब चाहिँ यो चाहिँ एकदमै दामी हुन्छ है साथीहरू। अगुवा चाहिँ राम्रो हुँदा त्यति साह्रो राम्रोतिर। यो चाहिँ हामीले पछि राखेको, अब चाहिँ यो दामी हुन्छ। अलिकति अब हुन्छ नि, घाम लाग्नु थाले चाहिँ राम्रो हुन्छ, ठन्डा भयो भने चाहिँ फेरि कक्रिँदो रहेछ फेरि हो। हेर्नुहोस् न हामीले सबै धनियाँ छरेका छौँ, मजाले आइदिएको छ। धेरै बाक्लो भएछ, तर मैले धेरै नै बाक्लो छरी पठाइहाल्छु के गर्दा गर्दा है। हेर्नुहोस् न दामी भइदिएको छ यो पनि एकदमै। यहाँ चाहिँ पर पर सागहरू पनि छ है, सबै सागसब्जी छ। हाम्रो सानो मतलब सानो गड्डा छ, यसमा चाहिँ हामी सागसब्जी लगाउँछौँ यस्तै, मतलब धनियाँहरू के केहरू है। अरू चाहिँ कता सिबीहरू के के सबै टिप्ने बेला भइरहेको छ आज चाहिँ। अब दालहरू चाहिँ टिप्ने सिजन आएको छ यता हाम्रोतिर चाहिँ है, छिटो हुन्छ। अन्त तपाईँहरूलाई म देखाउँदै थिएँ, यहाँबाट चाहिँ देखिन्न के अरे, यहाँ पारिबाट चाहिँ देखिन्छ, यहाँबाट राम्रो देखिन्न रहेछ। पारिबाट यहाँबाट कता कता बाहिर भएपछि चाहिँ रिम्बिकहरू पर्छ। अन्त हजुरलाई म अब चाहिँ देखाउन जाँदैछु सिक्किम। सिक्किमहरू चाहिँ यहाँबाट देखिन्छ एकदमै राम्रो। हजुरलाई म देखाइदिनेछु है। हाम्रो गाउँको छरछिमेकी गाउँबाट चाहिँ राम्रोसँगले देखिन्छ। यहाँ चाहिँ सिबीहरू पाक्दैछ हाम्रो, एकदमै दामी भएर। यहाँ पहाडी देखिन्छ, यहाँबाट देखिन्छ। अब यहाँनिर तिनवटा डाँडा छ, तिनवटा डाँडामा चाहिँ छ, बिचमा चाहिँ सिक्किमको बोर्डर, बाहिर गएको चाहिँ रिम्बिक हो, बिचको जुन चाहिँ डाँडा चाहिँ त्यो चाहिँ मलाई थाहा भएन, त्यहाँबाट चाहिँ छुट्टिँदो रहेछ। यतापट्टि चाहिँ पर्छ तपाईँको सिक्किम सोमबारे साइड के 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 भन्दो रहेछ सबै। यहाँबाट चाहिँ ठुलो छेलिन्छ। अब माथिको देखाउँछु है हजुरहरूलाई, एउटा चाहिँ राम्रोसँग देखिन्न। सबै बोर्डर लाइनहरू चाहिँ सिक्किम र दार्जिलिङको बोर्डर लाइन पऱ्यो चाहिँ है। म त जानु पऱ्यो नि माथि नै, नत्र भए त डाँडाहरू देखिन्न यहाँबाट। अब यहाँ त सबै छेलिएको छ। यता चाहिँ हाम्रो सुन्तलाको बोटहरू पनि राम्रो भइदिएको छ भन्दा पनि खै मलाई थाहा हुँदैन। हाम्रो चाहिँ अब अलिकति तर तलमा चाहिँ हुन्छ। यहाँ चाहिँ हाम्रोमा चाहिँ केला, अम्बा, उखु अन्त घिउ फलहरू राम्रो हुन्छ है, सागसब्जी राम्रो हुन्छ। सुन्तला चाहिँ अलिकति हुनु मान्दैन जस्तो लाग्यो, तर पनि यत्तिको चाहिँ दामी भइदिएको जस्तो लाग्यो। यस्तो पत्ता हेर्दा चाहिँ हेर्नुहोस् न है, पत्ता हेर्दा चाहिँ, तर यो चाहिँ अलिक गिजी गिजी भएछ हेर्नुहोस् न। यसको चाहिँ किचुक किचुक हो कि गिजी गिजी भएछ पत्ताहरू, हेर्नुहोस् न, किरा लागेको जस्तो भएछ। यसको चाहिँ पत्ता लागेको छैन, हेर्नुहोस् न कस्तो दामी भइरहेछ। यसको चाहिँ दामी भइराखेको छ। अब यहाँ बाँडेको छ, म फेरि उतापट्टि जानको लागि चाहिँ तल पुग्नुपर्छ, यता ओह्रालो है। अन्त हाम्रो चाहिँ सिमीहरू पनि पाक्न लाग्यो, पाक्न आँट्यो होइन, अब टिप्ने बेला भइसक्यो अब चाहिँ है, हेर्नुहोस् न हो। अब चाहिँ खाने बेला मतलब हुन आँट्यो। अब त खाँदा पनि हुन्छ, तर बिजन राखिकन खाने गरेको छौँ त हामीले चाहिँ, त्यही भएर। यो चाहिँ दामी फुल पनि छ हो। अन्त यो चाहिँ ढोक्री फुलेको छ दामी, एकदमै दामी भएर, हेर्नुहोस् न, दामी भएर फुलेको छ है ढोक्री, हेर्नुहोस् न। पनि घाँसको लागि राखेको। यता चाहिँ हाम्रो आरु हो, आरु पनि सुक्यो। यो चाहिँ पछि अब के गर्नुहुन्छ, मचान बनाउनु काम लाग्छ। अन्त यो अब चाहिँ आइपुगेँ म हाम्रो घर गाउँतिर। यो चाहिँ हाम्रो कोलबुङ हो, यो चाहिँ एउटा कोलबुङ हो। यहाँ पहाडी देखिन्छ, यहाँबाट चाहिँ सिधा देखिन्छ। यहाँ पहाडी चाहिँ पर्छ सोमबारी, मतलब सोमबारी होइन, सोरेङ। यहाँ पहाडी देखिन्छ सोरेङ, कोलबुङ। यो हाम्रो कोलबुङ गाउँ, मेरो गाउँ। अन्त यहाँ पहाडी देखिन्छ सोरेङ। त्यस पछाडि देखिन्छ काञ्चनजङ्घा हिमाल। तर अहिले चाहिँ धुप लागेको छ, मतलब फगी लागेको छ। के भन्छ यसमा देखिन, के भन्छ हिमालमा, काञ्चनजङ्घा हिमालमा चाहिँ अहिले काञ्चनजङ्घामा धुप मतलब बादल लागिरहेको छ, बादल लागेको छ। त्यही भएर जब धुप आउँछ, मतलब घाम आउँछ, अन्त मात्रै देखिन्छ हो। अन्त यता चाहिँ जङ्गलहरू दामी छ है। मतलब यो जङ्गलमा पनि गाउँ बस्ती छ। चाहिँ पैयाँको रुख हामीले राखेको, सुकिसक्यो तर। अन्त यहाँबाट देखिने सबै डाँडा डाँडा, माथिको डाँडा डाँडा सबै चाहिँ सिक्किम हो साथीहरू, सबै चाहिँ सिक्किमहरू पर्छ हो। डल्लै माथि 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 पर्नेहरू सबै नै सिक्किम हो, सबै नै। सबै नै गाउँहरू पर्छ, मतलब सिक्किमको गाउँहरू हो। अन्त यहाँ पारि चाहिँ पर्छ सोरेङ है। अन्त यहाँ पनि केला फलिरहेको छ, हेर्नुहोस् न, यो पनि केला फलिरहेको रहेछ। यहाँ चाहिँ हाम्रोतिर चाहिँ प्रायः जसो सबैतिर केला फल्छ। केला, अम्बो, अन्त यहाँनिर धेरै कुरा हुन्छ फलफुलहरूमा पनि, राम्रो राम्रो केला, अम्बो, अन्त घिउफुल पनि हुन्छ है, राम्रो राम्रो कुरा हुन्छ। यहाँबाट जङ्गल मात्र देखिन्छ। अन्त यो पनि के भन्छ, हजुरले के भन्नुहुन्छ? म चाहिँ यसको नाम चाहिँ के भन्छ, मैना तरुल, मैना तरुल भन्छ यसलाई चाहिँ। मैना तरुल पनि दामी फुल्दैछ, हेर्नुहोस् न मैना तरुल के दामी फुलिदिएको है। मैना तरुलको येल्लो कलरमा फुल्दो रहेछ यो चाहिँ, हेर्नुहोस् न कति दामी है त, कति दामी फुलेको मैना तरुल। यहाँ पनि फुलेको रहेछ, वाउ, क्या दामी फुलेको है। कता भयो, कतापट्टि के भयो, यतापट्टि, ओ यतापट्टि रहेछ दामी खालके। यहाँ चाहिँ क्लियर देखेको नि है, कति दामी भएर होइन, दामी भएर देखेको। यता चाहिँ अब हल्का फुल्का मैना तरुल छ, हजुरले ज्याङदेखि पनि चिन्नुहुन्छ होला, यसलाई भन्छ मैना तरुल। यतातिर पनि पिँडालुहरू छ हल्का फुल्का, यतातिर चाहिँ बुच्का बुच्कीहरू पौधाहरू छ, यिनीहरू चाहिँ पौधाहरू। यो बाटो बाटो चाहिँ, यो चाहिँ बाटो हो, यताउताको गाडी हिँड्ने बाटोहरू, सानो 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 गोरेटो मतलब बाटो हो। अन्त यहाँ चाहिँ छ हल्का फुल्का फुलहरू, यताउता बाटोतिर आफै फुलेको है साथीहरू। यो चाहिँ बाटोतिरको फुलहरू हो, हेर्नुहोस् न, र पनि कति दामी फुलिदिएको छ है, दामी फुलिदिएको छ, मिठो मिठो कलरको है त, कति दामी दामी, हेर्नुहोस् न। कोही सुकिसकेछ, कोही फुल्दो रहेछ मजाको भएर है, हेर्नुहोस् न, दामी दामी भइदिएछ यिनीहरू पनि। अन्त घाँस पनि दामी फुलेको रहेछ, हेर्नुहोस् न, कस्तो दामी फुलेको। यसको नाम त मलाई थाहै भएन, यो चाहिँ घाँस हो, हेर्नुहोस् न, गाईले मजाले खान्छ, गाई बाख्राले सबै दामी खान्छ। यो चाहिँ बाटो बाटो फुलेको फुलहरू हो, यो चाहिँ बाटोतिर फुल्छ, यतातिर चाहिँ कता कता फ्याँकेर घरको छेउछाउ हो कि, त्यही भएर मजाले फुल्छ, हेर्नुहोस् न, हो दामी भइदिएको रहेछ। यतातिर हेर्नुहोस् सबै सुकिसकेछ, घाँसहरू पनि राम्रो राम्रो फुलेको है। अन्त आजको मौसम एकदमै दामी छ, हेर्नुहोस् न है, दामी, आजको मौसम एकदमै राम्रो छ। अन्त यो गगनहरू चाहिँ हामीले गाई बस्तुको लागि राखेको, एकदमै राम्रो छ, राम्रो भइदिएको छ। मतलब पानीहरू भए त अझै राम्रो हुन्थ्यो होला, पानी नभएर एकदमै मतलब पहिरो पहिरो भएछ। अन्त योपालि अम्लिसोमा पनि हल्का किरा लागेछ, हेर्नुहोस् न है, सबै लागेछ, लागेको छैन एउटा एउटामा, यता पनि लागेछ है, अम्लिसोमा किरा लागेको रहेछ योपालि। अन्त यहाँबाट चाहिँ मजाले छ्याङ्ग देखिन्छ, त्यही भएर हजुरहरूको माझ ल्याउन आएको। यो पारपट्टि देखिन्छ सोरेङ हो। अन्त यहाँदेखि यता चाहिँ गाउँै म जान्दिनँ है ल सिक्किमको, अन्त किन म कहिले गएको छुइनँ नि त। सोरेङको नाम चाहिँ एउटा अलग्गै चिनिन्छ, त्यही भएर चाहिँ हजुरलाई म देखाउन आएको यहाँबाट चाहिँ हो। यहाँबाट कञ्चनजङ्घा हिमाल एकदमै राम्रो देखिन्छ, एकदमै राम्रो देखिन्छ। ठन्डा भएकोले गर्दा खाँसी लागिरहेछ, त्यही भएर घरिघरि मलाई खोकी आउँछ कि, त्यही गाह्रो छ मलाई, एकदमै गाह्रो छ। हेर्नुहोस् न हो, कस्तो दामी देखिन्छ, हल्का मतलब धुप छैन रहेछ नि त है आज कञ्चनजङ्घामा, त्यही भएर धुप छ भने दामी देखिन्छ, दामी देखेको है। हेर्नुहोस् न, हल्का देखिँदैछ यहाँबाट कञ्चनजङ्घा। यो चाहिँ अघि नै यो मतलब बादलले छेलेछ है, आज धुप नभएको कारणले दामी देखेको छ है। यहाँबाट चाहिँ क्लियर देखिन्छ, दामी छ। हजुरहरूलाई मेरो गाउँ कस्तो लाग्यो कमेन्ट गर्नुहोला है। अन्त मेरो भिडियो मन पर्यो भने सेयर, लाइक, कमेन्ट गर्नु नछोडिदिनु होला है। अन्त नयाँ हुनुहुन्छ भने फेरि मसँग जोइन हुन सक्नुहुन्छ, कमेन्ट छोड्नुहोस् है त साथीहरू। अन्त यहाँ चाहिँ अब हाम्रो बारीतिर चाहिँ अम्लिसो पनि भर्खर भर्खर फुल्दैछ, हल्का फुल्का फुल्दैछ भनौँ न। अन्त अब मतलब कुचो, अम्लिसोको कुचो आउँदैछ भर्खर, मजाको भएर, मजाको भएर आएको छ। अन्त यहाँबाट चाहिँ मजाको देखिन्छ दरमदिङ।
यहाँबाट देखिन्छ दरमदिन। देख्नुभयो त सबैजनाले? सिक्किम चाहिँ एकदम सुन्दर छ, कोलबुङ सुन्दर छ, दार्जिलिङ सुन्दर छ। पहाडकी रानी दार्जिलिङ अझ सुन्दर छ। जब म बतासे जानेछु, दार्जिलिङको बतासे यहाँबाट हाम्रो घरबाट चाहिँ कोलबुङबाट चाहिँ 2 घन्टा लाग्छ दार्जिलिङ पुग्न, बजार पुग्न, दार्जिलिङ सहर पुग्न चाहिँ। त्यही भएर हामी कहिलेकाहीँ मात्रै जान्छौँ नि त यहाँबाट चाहिँ अब, किनकि यहीँ सबै थोक पाइन्छ। त्यही भएर चाहिँ अब हतपत हामी बजार जाँदैनौँ है, काम पर्दा मात्रै जान्छौँ। तर बतासे, दार्जिलिङ बतासेबाट चाहिँ एकदमै राम्रो देखिन्छ, सबै भ्यूहरू एकदमै राम्रो देखिन्छ। अन्त हजुरहरू कोलबुङ आउनु चाहनुहुन्छ भने आउन सक्नुहुन्छ घुम्न है, एकदमै सुन्दर जग्गा छ। यहाँ पनि राम्रो राम्रो होमस्टेहरू पाउन सकिन्छ हजुरहरूले है। अन्त यहाँको चाहिँ सुन्दरता भनेको नै यही हो, गाउँ हरियाली एकदम राम्रो। यहाँ पहाड देखिँदैछ दरमदिन। यतापट्टि चाहिँ कोलबुङ हो साथी, त्यहाँदेखि चाहिँ दरमदिन सिक्किम पऱ्यो है। देख्नुभयो त, दामी देखिन्छ यहाँबाट। आजको मौसम एकदमै दामी छ। अन्त सबै पारिपारि देखेको चाहिँ, पारिपारि देखेको सबै सिक्किम हो साथीहरू। पारिपारि देखिन्छ चाहिँ सबै सिक्किम हो।